मान्छेको दिल जित्न पाए भयो। गेम भनेर जित्दै गरौँ न। जिन्दगी गेम खेलिरहेको छु यहाँ अर्काको बुढाहरूले।
है यस्तो हुन्छ कि हो, साथीभाइलाई माया गऱ्यो भने मायाले
सम्झे तपाईँ खाना मात्रै खानु खाने, खालि त्यो रक्सी मात्रै नखानु। तपाईँलाई केयर गर्ने मान्छे छैन। मेरो कोही भन्ने चाहिँ छ, खाएर खाइ खाएर टाइममा खाना खाऊ भन्ने चाहिँ कोही पनि छैन। साँचो कुरा न, खाना खानु।
तिमीले मेरो घेवा गर्दैछ, तिमी मेरो घेवा गर्दैछ, तिमी खाना बाँडिरहेछ।
उसको घेवा गरेर खाएको भन्नु न, त्यो घेवा गऱ्यो भने उसको घेवा खाएर यो लास्टमा माओले खान्छ नि, ऊ खाएर भन्नु। असुको मात्रै बोल्छ।
तर मैले ब्लक हानेको छैन उसलाई, कहाँ आएर यो बोल्यो भने उसलाई झस्याङ्ग हुन्छ क्या। मैले त्यस्तो मिस्टेकले बोलेको पनि हुनसक्छ मान्छेले।
साँच्चै खाना खानुभयो?
छैन हौ खाना खाएको।
खानु पर्दैन नानी, त्यो ऊ मात्रै खाएर हुन्छ त नि। यो अनुहार भोलि सुक्यो होला,
के खाएको छु र?
त्यो पानी मात्रै खायो हुन्छ त।
यस्तो केयर गर्ने पाउँदैन है भाइ भन्मा, हमको नहीं चाहिए, हमको चाहिए नहीं।
अब तल कमेन्ट आउँछ, के जबरजस्ती गरिरहेको त्यो जाबोलाई भन्छ केटीले।
तपाईँ पनि जिद्दी नगर्नु नि त हर चिजमा।
म के गरेछ, मैले खाना खानु भने तपाईँले
त्यो खाना साना सोध्न त पाइयो कि।
खाना खानु टाइममा त्यो यताउति मात्रै नखानु। अहिले पो अलिकति वयस उमेर छ, भोलि पर्सि चाँडै 30-25 लागेपछि अलिकति हड्डीहरू नि खिँदै जान्छ भने नि त आफ्नो ख्याल राख्नु परेन। वयसमा
त्यही त हो, शीतल सलाद खोइ त भनेर छ नि हौ दादा, सब कुछको व्यवस्था छ। बल्टी साउनी भयो पुग्छ मलाई। या
बियरको नसा भनेको त भोलि बिहान उठिन्छ नि त।
मैले बियर खाएको छु राजा, मै मात्रै खाइरहेको छु। मेरो अनुहार बियर खाएको जस्तो लाग्छ।
मेरो छोरा युरोपमा छ, के घरमा छोरी टाइम दियो? छोरी त अब जन्माउने हो भेनासँग बिहे गरेर। यहाँ जलाउनु परेन एकजना। निमु मेरो बारेमा नसोच।
लुकी लुकी चस्काइरहेको छ सोल्टाले।
Think about your life, sister, your sister है।
सोल्टाहरूलाई बुझ्छन् होइन। एभ्री वान ट्याप ट्याप गाइस भन्नुभएको छ। Guys thank you so much for tap tap.
कहाँ समाउनु पर्ने, समाउनु पर्ने, कहाँ समाउनु पर्दैन।
आधा रातसम्म पनि 200-300 जनाले, 432 जनाले हेरिरहनु भएको छ।
म बिजी।
Thank you so much. हजुरहरूको त ड्युटी होला, मेरो छुट्टी थियो, त्यही भएर आधा रातसम्म बसिरह। सो हजुरहरूलाई झुलाउनु त मन थिएन, किनभने मेरो भोलि छुट्टी छ, त्यही भएर नसुतेको। म त दिनभरि भोलि सुत्या हुन्छु, त्यही भएर रातभरि बस्या हो। हजुरहरू त ड्युटी छ भने सुत्नु होला। मर्निङ भइसक्यो, कुनै कुनै ठाउँमा त गुड मर्निङ भन्दै आउनु भएको छ। गुड मर्निङ हजुर तपाईँलाई।
मेरो बारेमा के थाहा छ? तिमी उतापट्टि आएर कमेन्ट पढेर आएको।
ओइ मेरो बुढा,
सन्धिलाई थाहा छ मेरो बारेमा, मलाई थाहा छ उहाँको बारेमा। तिमी कुरा बुझ्दैनौ, सुता बहिनी, बुढा छोड, अर्काले उडाउला, बुढाले चुप्प गर्दै राख। मेरो छैन।
मेरो नि छिट्टै छ भन्नुभएको छ। हजुरहरूको ड्युटी छ भने सुत्नुहोस् छैन। हामी भनेको काम साम नहुने मान्छेहरू बस्ने हो, काम हुने मान्छेहरू मजाले सुत्नु होला, आफ्नो ख्याल गर्नु। म त त्यही भन्छु। हाम्रै पछि लागेर हजुरहरूको ड्युटी प्रब्लममा नहोस्, त्यही भन्न चाहन्छु। भोलि भेट्नु बालक भन्नुभएको छ। भोलि भेट्ने हो, भोलि त भेटिन्छ भेट्न चाहिँ। सो
सिटी माइला नामै ओक्सिटी माइला हो, ओएक्सटी माइला। What is the meaning of the OXT?
थोदेलाई मनिषाले छोड्ने नै पर्छ कि जनता पनि ठिक पर्छ? थोतेमा मनिषाले छोड्नु नै पर्छ कि जनता पनि ठिक्क पर्छ?
अघि नै बनाइने सिस्टर।
मान्छेले मलाई छोड्दैन हौ, मनिषाले छोड्दैन होइन, मनिषालाई मैले छोड्दैन। हाम्रो यस्तो खालको लभ छ कि पेमाजीले मलाई छोड्दैन, मनिषालाई मैले छोड्दैन।
तपाईँ मनिषाको पछि लागेको कुरा मान्छेलाई वास्ता हुँदैन, तर तपाईँलाई मैले केयर गरेको कुराले मान्छेहरूको यहाँ चाक पोल्छ।
यो भनेको यस्तो हो कि this is our grouping love.
तपाईँलाई मैले माया धेरै गरेको थिएँ भने कस्तो केटाको पछि लाग्यो भन्ने समाजलाई केटीलाई पहिले ठाडो औला उठाउँछ। किन र जहिले केटा मान्छेले माया गरोस्, केटा मान्छेले मात्रै आएर चुप्प गरोस्, अङ्गल मारोस् भन्ने सोचेर बस्नुहुन्छ, गर्नु सक्दैन।
पोथी चोर रे होइन, नाम पनि कस्तो कस्तो छ यार। कसको कोइन चोर हुन्छ, कसैको पोथी चोर। म त सुतेर उठेको थोते दाजु भन्नु। अनि नाम चाहिँ कस्तो हो त कान्छा? केही नचोरेर तिमी कुखुराको पोथी किन चोर्दै हिँड्छ? बरु मान्छेको दिल चोरा यार, पैसा चोरा 2-4 रुपियाँ,
बहिनी हजुर कता हो नि रे ब्रोकनहरू? म युएमा अबुधाबी साबिया। के छ?
पोथी चोरेर हिँड्छ राणा।
अस्ति रेणुको लाइभमा आएको थियो बिएफले। हो र सन्जु, म त भेटेर बोलेर आएको दिदीलाई हिजो। दिदी
आफूले सबैको पोथी चोर्छु रे। ए हम त किसी के कुछ नहीं चोरता भाइ। तपाईँ भोलि कति बजे आउनुहुन्छ?
पल्टु नसोध्नु, तपाईँभन्दा दिदी पहिले आइपुग्ला।
को दिदी आउँछ? दिदी बहिनी आउँदा के हुन्छ त? सबैजना दिदी बहिनी हो, फ्यामिली हो, ग्रुपिङ भनेपछि सबजना बस्ने, खाने, घुम्ने, के छ र जिन्दगी?
साँच्ची साँच्ची
Yeah
मसँग त्यो हिम्मत पनि छ, तपाईँसँग छ कि छैन? ल भोलिसँगै भेट खाना।
I have my kidney. तपाईँ कति बजे आउनुहुन्छ?
अब तपाईँ दिदीसँग अब भेटेर कतिखेर आउनुहुन्छ त्यही हो।
दिदी को दिदी हो? मैले भेट्दा त भेट्दैन।
केमा चाहिँ झगडा होला है।
3 बजे अब यहाँ 3 बजेदेखि 12 बजेसम्म त म सुत्छु। अब कति बजे बन्द गर्छु लाइभ? 4 बजीतिर लाइभ बन्द गर्छु होला। 4 बजीदेखि 6-7 घन्टा 8 घन्टा त सुत्नै पर्छ होइन, हप्तामा एकचोटि।
दिदीले मलाई हात हाल्नुहुन्न, किनभने दुवैमा एक त हात हाल्यो भने कानुन लाग्छ, र अर्को कुरा दिदीले उहाँलाई धेरै माया गर्नुहुन्छ भेनाजुलाई। सो भेनाजुको इज्जतको लागि पनि मलाई चाहिँ हातै हाल्दैन। अब सौदाको रिस, सौदा भनेको भित्तालाई पनि कुट्छ नि त छोरी मान्छेले। म देख्दा अलिअलि रिस त उठ्छ दिदीलाई, तर हाल्दैन,
अच्छा
किनभने छोरी मान्छे हो नि त, अब माया लागिहाल्छ नि होइन। आफ्नो बोयफ्रेन्ड अब अरूसँग बोलेको कसलाई मनपर्छ त? मन पर्दैन।
4 बज्यो ब्रो। तिमी रातभरि अनलाइन के गर्नु त, मर्नु? दिदी चाहिँ को रहेछ हो पेमाको?
गर्लफ्रेन्ड र बुढी राखेर पनि रातभरि अनलाइन बस्न सक्ने शक्ति त थोरै सन्धि मात्रै छ गाइज।
कोही छैन, हिम्मतले बसिन्छ।
बुढी गर्लफ्रेन्ड केटीहरू अनि टिकटकमा लाइभमा आउने जोइन गर्ने केटीहरू
होइन यस्तो हो होइन, म सिधा कुरा छर्लङ्ग सबैसँग ऋषि धमाले जस्तो जनता जान्न चाहन्छ भने जस्तो होइन। कोही गर्लफ्रेन्ड छैन, कोही बुढी छैन। फोन झऱ्यो होइन यहाँ।
फोन आयो कति बज्यो त्यो रानीसँग भन्छ।
फोन आएको होइन हो बाबा, आधा रातमा फोन आउने, म इन्जिनियर हो, म साउ हो।
त्यहाँ भने यसो भए कान्छा त्यो रानीसँग कति बोल्यो सुरु बन्द गरौँ भन्दै होला। भाषा पनि बुझिसकेँ।
निन्द्रा लागेर बुहारी च्यापेर सुत, रातभरि लाइफ नबस, जिन्दगी थोते नै होला भाइ।
तपाईँ गर्नु
ए बुहारी भए त किन तपाईँहरूसँग यसरी बोलेर भल कसरी गरेर बस्थ्यो होला त? तिनी तन्केर अघि नै सुतिसक्थेँ नि म। मलाई पनि रातभरि यसरी बोल्न रहर छ मलाई। This is not रहर क्या। रहरलाई के भन्छ इङ्ग्लिसमा? रहरलाई के भन्छ इङ्ग्लिसमा गाइस? Not my choice.
तपाईँ भेटेर दुईको साइड नखेल्नु रे। तपाईँ
This is my important not your love, I respect. मेरो इङ्ग्लिस फेरि मा कसम खतरै छ क्या, प्रचण्ड के भन्दा पनि।
उताको बोका भाइलाई छोड, मसँग जोइन गर अरे। उहाँ पनि तपाईँ जस्तै सिधा थियो पहिले।
म त जबरजस्ती गर्दैन है, छोडिदिनुहोस्। म यस्तो, म गलत, म साथ, म त्यस्तै हो। उहाँले जे भनेको नि म त्यही हो। म त छोड्नुहोस्, राम्रो राम्रो पाउँछ भने जानुहोस्। अहिलेसम्म 2014देखि राँडै छु भने आज आएर 24मा सिङ्गलमा मिङ्गल बन्छ भने त्यो पनि समथिङ समथिङ त्यस्तै हुन्छ क्या। 10 वर्षपछि म एकचोटि मिङ्गल बनेँ भन्ने, लाइफमा मिङ्गल बनेँ भनेर मैले ओहो संसारै मेरो हो भन्ने सोच्दिनँ। Life is life. तपाईँलाई राम्रो मान्छे कोही छ भने you can do love. This is alone my life. छोडिदियो मेरो लाइफ,
कता भेट्ने? कतिखेर भेट्ने?
छोडिदियो मेरो लाइफ भनेर मैले बोलिरहेको छु, कतिखेर भेट्ने भन्छ है लाठी त।
त्यसै बदनाम त्यसै बदनाम, कहाँ भेट्ने?
कोला कोला कोला, विष्णु विष्णु विष्णु, पाप नलागोस् है बाबु। ओम मने पेमे, ओम मने पेमे, ओम मने पेमे, ओम।
दिदी लिएर आउनु, दिदी पनि लिएर आउनु सँगै, के छैन।
हजुर,
दिदी पनि लिएर आउनु, सँगै बसौँला भेटौँला, किन उसको दिल दुखाउने होइन, लिएर आउनु।
तिमी जस्तो थोडी हो र म। बोयफ्रेन्ड भेट्नलाई बोयफ्रेन्ड लिएर आउने तिमी जस्तो हो र म।
ए उहाँलाई छोड्नुहुन्न, भोलि पनि उहाँसँगै हिँड्नुहुन्छ उहाँसँग। अनि म किन चाहिँ एक्लै आउनु भन्दा मेरो पाप लाग्छ नि त होइन। सँगै लिएर आउनु, सँगै खाना खाउँला, कुरा गरौँला, के छ र?
पुप्पु जोडिया आइ मेरो मिज्यू रहेछ। पेमा तिम्रो क्या राम्रो गाला, लाइफमा त ठिक छैन तिम्रो चाला, तिमी मलाई पर्लक्कै मन पर्ने, तिमी मलाई पर्नै मन पर्ने, तिमीले वास्ता गर्दैनन् के गर्ने, तिमीले हत्या गरेर मै मर्ने। ए डाँडा घरे पेमा, ओए डाँडा घरे पेमुजी।
भिडियोमा त्यसरी लेखेको छ, कसले होला पेमुजी, मैले मेटाइदियो।
पेमालाई माया गरेर पेमु भनेको अनि जी भनेको रेस्पेक्ट हो क्या। सर्कलमा डाँडा घरे पेमुजी तिमीले वास्ता
भोलि सुत्नु, व्हाइट टी सर्ट लगाएर आउनु, कन्भर्स लगाउनु, अनि दिदीलाई लिएर आउनु मान्छे भने होइन म एक्लै आउनु।
किन लाउनु, म नाङ्गै आउँछु। किन लाउने, म नलाई आउँछु। तिमीले मलाई भेट्न मन लाग्यो हो कि मेरो कपडालाई?
तपाईँलाई भेट्न आएको, तर अलिकति म्याचिङ म्याचिङ लगाएर आउनु। आजै मुख नछाडोस् है मेरो कारणले गर्दा, बरु लाइभ इन गर्नु, मुख छाड्यो जहाँ रेस्पेक्ट हुन्छ नि त्यहाँ बस्ने।
कसैले मुख छाड्ने होइन, कसैले मुख छाड्नु हुन्न दादाहरू, मुख नछाड्नु दादाहरू, मेरो दिजूहरू होइन, कसैले केही नबोलिदिनु होला। हामी रमाइलोको लागि मात्रै बसिरह हो, जस हजुरहरूलाई रमाइलो दिनको लागि मात्रै। सो उहाँ र मेरो बिचमा सम्बन्ध केही छैन। तपाईँलाई मनपर्छ भने लभ पर्दा हुन्छ उहाँसँग।
के खानुभयो तपाईँले?
ब्रोकाउली र माम पिरो अचार धेरै पिरो भएछ आजको। तपाईँलाई अचार
नानी खै नानी
नानी मोबाइल
खाना खाइसक्यो नानीले?
उसलाई काटेर फ्रिजमा राखेको छ, भोलि आएर। आज नि मैले उता
कुरा गर्दा हुन्छ भने कुरा, हामी कुरा मात्रै गर्ने हो होइन। हजुरहरू भोलि ड्युटी छ भने सुत्नु होला। म चाहिँ के भन्नुहुन्छ भन्छु मेरो दादाहरूलाई के भन्न चाहन्छु भने हाम्रो कारणले हजुरहरूको ड्युटी अफ नहोस्, हामी त छुट्टी छ त्यही भएर बसिरहेको। सो हेर्दा हेर्दै दिन गयो रात गयो, ड्युटी पनि गयो भन्ने हुन्छ। त्यो सुकुटीको अचार छ, सुकुटीको अचार यहाँ तलको सेक्रेटरी दाइले तिम्रो बुढीलाई सुकुटीको अचार मगाउन भनिरहेको थियो। एउटा मात्रै हो, म खान्न,
तपाईँ जहिले चिकन खाइरहनु भएको छ नि, के खान्छ अचार?
मैले अहिलेसम्म केही खाएको छैन। अस्तिको अचारै छ क्या बाँकी, चिकन त्यो सुकुटीको मात्रै सक्यो हो। न 5 डब्बा अचारमा अझै जुन छ अचार त
मुला त बोझ तपाईँले त्यो पाँच होइन होला हौ, दुईचोटि सुरुमा दिएको कि सेकेन्ड टाइम? सेकेन्ड टाइम दिएको थियो र मैले
दुईवटा यस्तो थियो, दुईवटा करेलाको थियो। करेलाको कसैले एउटा प्रेसर भएको दाइले खानुभयो, त्यसपछि कसैले खाएन, त्यही अचार ऊ त्यही हो अचार करेला।
करेलाले पनि पालेको थाहा छैन उनीहरूलाई।
अनि त्यो 2 डब्बा थियो, अनि प्लस अर्को मुलाको 2 डब्बा कि 3 डब्बा थियो होइन
अनि त्यो दाइले चाहिँ उसले
त्यो। अनि प्लस अनि सुकुटी त त्यही दिन सक्यो, रमाल घारी लगी लगी केटाहरूलाई बियरसँग खायो। सुकुटीको अचार एकदम बबाल छ होइन, मुला र सुकुटीको अचार बबाल छ। प्रेसर हुने दाइहरूलाई अनि मोटा हुने दाइहरूलाई करेलाको अचार पनि बबाल छ। हामी जस्तो सुकेको मान्छेहरूलाई चाहिँ करेला अलिकति प्रेसर लो हुनेहरूलाई करेलाको अचार चाहिँ अलिकति मन नपर्न सक्छ, तैपनि प्रेसर हाई भएको दाइहरूलाई एकदम औषधिको रूपमा छ, उहाँकै हातले बनाउने। अनि एकदम स्पेसल सबैमा मिल्ने भनेको सुकुटीको अचार छ। मुलाको अचार र सुकुटीको अचार बब्बाल,
ल ल त्यो दाइले ल्याइदिन्छु, लगेर दिनु न तपाईँलाई एउटा दाइले एउटा। अगाडिबाट मिल्ने पछाडिबाट चपाउने यहाँ दाँत छैन भन्छ क्या, यहाँबाट चपाउने हो सुकुटी
गिजाले पनि चबाउँछ।
मिल्दैन।
मलाई सबैको अचार नेपाल पठाइदेऊ भाइ भने। ए दिजु, नेपालमा बसेर नेपाली अचार यहाँ उहाँले सेल गरिरहनु भएको छ, अनि तपाईँ नेपालमा बसेर नेपालको अचार ढुङ्गाले हानिदिन्छु है मेरो दिदीलाई।
अनि
नेपालको
आइडिया भए पनि अब भन्ने बित्तिकै सामानहरू जुटाउन गाह्रो हुन्छ नि त अचारहरू, त्यही भएर भन्नुभएको होला नि त। सबै कहाँ फेमस जाँगरीले हुन्छ त हौ। तपाईँ त भाग्यमानी हो नि, यस्तो जाँगरीले घर गरी खान्छु भन्दा नि सुन्नुहुन्न। तपाईँलाई चाहिने लिभिङ टुगेदर, मलाई चाहिने जिन्दगी टुगेदर।
मलाई यहाँ लाबाङ लिभिङ केही पनि चाहिएको छैन हौ। मलाई जिन्दगीको सहयात्री चाहियो हो।
मैले त्यही भएर नि
दुबई, त्यो पनि दुबईमा होइन, नेपालमा।
सहयात्री भनेको काम के हो? जरैदेखि समात्दै हिँड्नु पऱ्यो नि त। नेपालमा तपाईँ बस्ने सहयात्री, तपाईँ यहाँ बस्ने कुन चाहिँ सहयात्रीले तपाईँ सहयात्री?
म अब 10 वर्ष भइसक्यो, म धेरै बस्दिनँ दुबई। नेपालमा गएर केही गर्छु भन्ने हो।
ओके,
म बिहा गरेपछि मेरो बुढी छोडेर म विदेश छिर्दिनँ क्या।
दुईजना आएर
मैले बिहा गरेर राखेर फेरि नेपाल छोडेर विदेश आयो भने छिमेकी खुसी हुन्छ यार, थते गयो भन्ने हुन्छ।
लाग्छ।
छिमेकी खुसी किन पार्ने, बरु म नेपाल छोड्दिनँ, मेरो आफ्नै फ्यामिलीसँग बस्छु, जे पाउँछ जे हुन्छ नेपालमै शान्ति नै केही गर्छु भन्ने धारणा।
त्यही म अचार बनाउँछु, बेच्छु, अनि बाख्राहरू पाल्ने, बोकाहरू, कुखुराहरू, सुँगुरहरू पाल्ने। अनि के छ त अब बुढेसकाल लाग्दैन त्यो त।
बाख्रा बोका पाल्नै पर्दैन, कुखुरै पाले पनि हुन्छ हो जिन्दगीमा।
अलिक महँगो पर्छ नि त, राम्रो हुन्छ।
बाख्रालाई घाँस काट्नुपर्छ, कुखुरालाई पर्दैन। तिमी द्याट्स तिम्रो चोइस, तिमी कुन चाहिँ चोइस लिन्छौ? घाँस काट्नु चोइस गर्छौ कि कुखुरालाई दाना मात्रै हाल्ने?
यस्तो बाख्राहरूलाई रोग हतपत लाग्दैन, कुखुराहरू चाहिँ ब्लड फ्लूहरू आउँछ, कहिले घाटा पर्छ क्या, त्यही भएर यसो खसी बोकाहरू पाल्छु।